उडी बाबा, छु बाबा, ओ बाबा, अल्छी लाग्यो बाबा।
Hello guys, welcome to my new vlog. हिजो मात्र म विराटनगरबाट काठमाडौँ आइपुगेँ र आउन साथ आजदेखि चाहिँ मेरो डाँडा काँडा चढ्ने प्लान चाहिँ स्टार्ट गर्दैछु। म चाहिँ यतिखेर धाप ड्यामसम्मको हाइकिङ गर्न लागिरहेको छु। अहिले सुन्दरिजलमा छु। यो सुन्दरिजल एरिया हो, देख्न सक्नुहुन्छ। अब हामी यहाँबाट करिब 11 किलोमिटर भनेको एक घन्टा, ए, 3 घन्टा, 3.5 घन्टा जति लाग्छ हामीलाई, भर्सक 4 घन्टै लाग्छ। म चाहिँ आज धाप ड्याम पुगेर फर्किने उमा छु। यो चाहिँ हाम्रो सुन्दरिजलको खोला। अहिले चाहिँ हामी शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जमा प्रवेश गरिसक्यो र यहाँ टिकट 100 रुपियाँ लाग्दो रहेछ। अब चाहिँ हामी निकुञ्जभित्र प्रवेश गरेका छौँ। अब तपाईँहरू मसँगै हिँड्नुहोला। हामी चाहिँ उकालो हिँड्दैछौँ। बाटोहरू एकदम, बाटो चाहिँ लोकेसन चाहिँ राम्रो रहेछ के, नेसनल पार्क हो नि त यो। अनि हामी यहाँबाट अब मूल खर्क पुग्छौँ। मूल खर्क पछि, मूल खर्कभन्दा अगाडि चाहिँ हामी झरना पनि भेट्छौँ। यता साइडमा खोलाहरू छ। वाउ, यहाँ चाहिँ यो पानी एकदम म फिल गर्न सक्छु कि यो पानी एकदम चिसो होला। आम्माम, कस्तो दामी छ। वाह, ओ my God. पानी घटाएको पानी। खोला पनि यो ठुलो भएको रहेछ, सुन्दरिजल खोला। के हो यो सेतो सेतो? ए, यो त मूर्ति पो रहेछ यहाँ त, यो सेतो सेतोमा त। ल हेर्नु त, ल। ओडार यो मूर्तिहरू राख्दो रहेछ यसमा चाहिँ। अनि यता पानी पनि उब्जिरहेछ। अनि यो सबै मूर्तिहरू चढाउँछ रहेछ यहाँ सायद। यसको बारे चाहिँ मलाई पनि थाहा छैन। म फेरि यो बाटो चाहिँ खासै अध्ययन नगरी आज हिँड्यो हो, किनकि अब त्यस्तो साह्रो हेर्नु पाइएन गुगलमा पनि। ठिक छ, हेर्दै जाउँ के के भेटिन्छ। म पनि हेर्छु, तपाईँहरू पनि भिडियोसँगै हेर्दै गर्नु होला। म चाहिँ अहिले यो सुन्दरिजलको मेन झरनामा आएको छु। यो झरना हेर्नु सक्नुहुन्छ यता पनि छ। अनि यसलाई जुम गरेर हेर्दा माथिसम्म हेर्दाखेरि कस्तो दामी देखिरहेछ, किनकि पानीको सतह पानी एकदम बढेछ नि त। अनि यसको यतापट्टि, यता ठ्याक्कै यतापट्टि चाहिँ हेर्ने भने खोला एकदम ठुलो भइरहेछ। यो खोला हेर्नु सक्नुहुन्छ होइन, एकदम रहर लाग्दो भएको छ। अघि हामी यो तलबाट आउँदाखेरि पनि त्यहाँको आर्मीहरूले चाहिँ खोलातिर चाहिँ नजानु, अहिले डेन्जर छ भन्नुभएको छ। र हामी खोलातिर चाहिँ जाने कोसिस गर्दैनौँ। यो झरनातिर चाहिँ थोरै फोटोहरू खिच्छौँ, अनि त्यस पछाडि हामी यता उकालो लाग्छौँ।
हामी चाहिँ धेरै हिँडे जस्तो लागिरहेछ, गलिसक्यो, तर हामी हिँडेकै रहेनछौँ। 3 घन्टाको दूरी अझै भनेर फेरि हामीले यहाँ चेक पोस्टमा सोध्यौँ, अझै 3 घन्टाको दूरी छ भन्ने आयो। यतिकै शीतल, यतिकै आनन्दको भयो भने आनन्दले पुगिन्छ। अब कस्तो छ बाटो हेरौँ। अनि यो सब हिँड्ने बानी धेरै छैन, त्यही भएर हामीलाई गाह्रो चाहिँ पर्नेवाला छ। कस्तो दामी सिँढी पनि रहेछ यहाँ, सिँढीहरू। अब खासमा लामो लामो ट्रेकिङ जानलाई चाहिँ सर्ट हाइकिङ गर्ने भनेर मेरो प्लान नै हो, तर यतिमै थला परिँदैछ। यो 5-10 दिनको हिँड्यो भने चाहिँ के होला? अब एउटाले पहिला एउटा भिडियोमा भन्थ्यो क्या, ट्रेकिङ जाँदा के के नहोला, कति नरमाइलो होला भनेर सोचेको, एकछिन हिँडेपछि साथी बोलेको पनि रिस उठ्ने, के पनि रिस उठ्ने भन्ने एउटाले भिडियो बनाएको थियो पहिला। साँच्चै चित्त बुझ्दै भिडियो हो, के के नहोला जस्तो लाग्छ, तर गलाइ चाहिँ डह्रो थकान। तपाईँहरू चाहिँ यता कि यता जाने भनेर कन्फ्युजन हुनसक्छ यहाँ आएपछि, त्यही भएर यो श्री सुन्दरी माई मन्दिर प्रवेशद्वार लेखेको पट्टि चाहिँ नगएर उसको लेफ्ट साइडतिर जाने, यता साइडमा। म पनि यहाँ झुकेँ अनि लोकेसन हेऱ्यो र हामी फेरि यहाँ सुन्दरी जलको खोलालाई फेरि हामी यहाँ भेट्दैछौँ। पानी चाहिँ यहाँबाट लगेको जस्तो छ, त्यो अघि हामीले तल भेटेको पाइपको यसरी एउटा यसरी लगेको जस्तो छ। त्यो काठमाडौँ लगेको पानी चाहिँ सुन्दरिजलको पानी भन्छ नि, त्यो सायद यहीँको होला होइन। यहाँ यसरी चाहिँ यहाँ पाइपबाट लगेको जस्तो छ। म चाहिँ अहिले मूलखर्क भन्ने गाउँमा आएँ, आइपुगेँ। हिँड्नै सकेको छैन, नसकिने छैन। किटक्याट, म चाहिँ किटक्याट खान थालेको उकालो हिँड्दा हल्का एनर्जीको लागि। अब नाकबाट धुवाँ आइरहेको छ, हिँड्नु नसकेर। अब मूलखर्क भन्ने गाउँमा आएको छु, गाह्रो रहेछ। पानी त मिठो रहेछ हौ। यतिखेर चाहिँ उकालो हिँड्दा हिँड्दा मूलखर्कको अब तेर्सो बाटो आयो भन्ने जानकारी आएको छ। अनि अब चाहिँ सास आउँदैछ, हामी यो बाटो जाँदैछौँ। यतापट्टि यहाँबाट उताबाट चाहिँ त्यो शिवपुरीको अर्को ट्रेक होला, त्यता चाहिँ यताबाट चाहिँ धाप ड्याम, यताबाट ठ्याक्कै के पो भन्छ मैले नाम बिर्सेँ। तर अब हामी जाँदैछौँ तेर्सो। इतना खुस, इतना खुस। यो देखिराख्नु भएको जङ्गल चाहिँ शिवपुरी राष्ट्रिय निकुञ्ज एरिया पर्छ यिनीहरू। अब यसको यता यो साइडमा हेर्नुहुन्छ भने चाहिँ काठमाडौँ भ्याली देखिन्छ। अनि यता मलाई पनि हेर्न सक्नुहुन्छ। म नि बेहोस छु आज। आजको मेरो खुट्टा चाहिँ काँधमा लगाएर बोकेर हिँड्ने बेला भएको छ। कुरा त्यति हो। जाउँ जाउँ साथी हो, जाउँ जाउँ। गाह्रो भयो मलाई। जति फोहोर भए पनि यो चाहिँ मूलको पानी सो यो खाँदा हुन्छ। गुराँसै फुल बनैमा वृन्दावन की जमुनाको तीर, आहै वृन्दावन जमुनाको तीर, कहाँ भेटु कहिले भेटु राधाजीलाई ठै मनमा पीर, कहाँ देखु कहिले राधाजीलाई कठै मनमा पीर। ओहो, यो के को फल हो साथीहरू? उता होइन, यस्तो यस्तो फलहरू नस्पाती जस्तै क्या, के हो यो? के को फल हो यो? यो बोट त नस्पातीको जस्तै होइन, के हो यो? पुरा फलिरहेछ त। यो सुन्दर दृश्य, यो मिठो हावा, अनि यहाँ चाहिँ केसको गेडा हो, के फलेको यो पहिचान नै हुआ, देख्न सक्नुहुन्छ। गाइज गाइज, उडी बाबा, छु बाबा, ओ बाबा, अल्छी लाग्यो बाबा, यो पुरा बिजोग भएको अवस्था। वाउ, कस्तो दामी सिन। वाउ, उन्यु उन्यु सिन चाहिँ दामी रहेछ। यतातिर हेर्नु न कस्तो दामी छ, यता साइडतिर, यो साइडको। वाउ, वाउ, यहाँ चाहिँ खोला रहेछ, चिसो होला है यहाँको पानी, चिसो रहेछ पानी एकदम। ओ ए आ, ओ ए आ, ओ ए, ओ ए, ओ ए, ओ ए आ। मेरो मोबाइलमा चार्ज सकेर चार्ज ठोकिरहेको छु। अब कहाँ आइपुग्यो पनि थाहा छैन क्या, कहाँ आइपुग्यो पनि थाहा छैन। नेटवर्क नटिप्ने रहेछ जङ्गलमा चाहिँ। अब कति पुग्नलाई कति पनि थाहा छैन। अब अघिको टाइमिङ अनुसार चाहिँ पुग्ने बेला भइसकेको हो, तर हामी त्यो टाइमिङमा हिँडेको छैनौँ, बस्दै ढिलो हिँडिरहेको छौँ नि त। अनि त्यही भएर अब अझै खोइ कति लाग्छ थाहा छैन। अब कहाँ नेटवर्क आउँछ अनि त्यसो अब चाउचाउ खाने हो, मोमो खाने हो, छाउछाउ खाने हो, खाजा खाने हो। तलैबाट मोमो लिएर आएको, खाजा यता पाइँदैन भनेर। तर माथि माथि पनि होटलहरू चाहिँ पाउँदो रहेछ। मोमो हेर्नु कस्तो छ थाहा छैन। तल स्टार्टिङ पोइन्टमै किनेको, कति धेरै हालिदिएको रहेछ झोल। अच्छा, अनि माथि माथि पनि पाउँछ, त्यो मूल खर्क भन्ने ठाउँमा पनि पाउँदो रहेछ खाजा चाहिँ। मिठो मिठो हावा चल्यो, वा दामी। चम्ची कहाँ छ भने अब नास्ता खाइन्छ मोमो। यो चाहिँ बफ मोमो हो। होटेलहरू त माथि पनि छ। ल हान्ने है त। कति बाक्लो हो यसको खोल, नुनिलो। यो होटलमा नुन चाहिँ फ्रीमा छ क्या हो। थुक्पा पनि कस्तो नुनिलो छ, पिरो पनि, मोमो पनि त्यस्तै छ, मिठो छैन। घना जङ्गलको बिचमा बाटोहरू पनि कस्तो अँध्यारो छ। हेर्नु सक्नुहुन्छ दर्शक महानुभावहरू, अहिले तपाईँहरूलाई हामी प्रत्यक्ष प्रसारणमा नाप्ने किरा देखाइरहेका छौँ। यी हेर्नु सक्नुहुन्छ, यो चाहिँ जुगाबेटी हो। गाह्रो छ, गाह्रो गाह्रो, आँखामा पर्छ त। मा कमाली चोली हजुर, जुगा लाग्न थालेछ। आइए अब धाप ड्याम पुग्नलाई चाहिँ मात्र 3 किलोमिटर बाँकी रहेको छ।
आकाशमा पानी पर्नु खोजिरहेछ, चिस चिस हावा मिठो आइरहेछ। कति मिटर माथि उचाइमा आइयो हो थाहा भएन, तर अब चाहिँ 3 किलोमिटर भनेपछि धेरै सास आयो, नत्र त सास पनि गइसकेको नि। यो के को फुल हो, कस्तो दामी फुलिरहेछ नि। हामी चाहिँ अब राम्रो लेकमा छौँ, त्यही भएर हिँडाइको थकान छ, तर यहाँको छुट्टै मजा पनि छ है। अब चाहिँ पानी पर्न थाल्यो, त्यही भएर मेरो अलिकति यहाँ आवाज हातमा माइक गइरहेछ। अब चाहिँ पानी सिमसिम पर्नु सुरु गर्यो। हामीसँग प्लास्टिक छ, प्लास्टिक उडिन्छ, अलिक पानी दर्क्यो भने। अनि ओ ठुलै पर्छ, ल हामी प्लास्टिक लाउँदैछौँ। पानी दरर दरर मन हरर हरर। पानी खतरा परिरहेछ साथीहरू। अनि हामी चाहिँ अहिले गइरहेछौँ यो अवस्थामा। यहाँ माथि पुग्ने बेला बेलामा चाहिँ पानी पर्यो मजाले। गाइज हामी यो डाँडामा आएका छौँ, भ्यू हेर्न सक्नुहुन्छ। वाउ, बबाल छ है बबाल। यत्रो दुःख गरेर आइयो। यहाँ एउटा रिसोर्ट पनि रहेछ, धाप कटेज भने। अब हामी करिब करिब आइसक्यौँ होला। हामी जाने बाटो चाहिँ यता हो। खुट्टा दुखेर मऱ्यो। यो लेकमा हिँड्नुको मजा। आमामामा। ए ल हामी चिसापानी बजार 3 किलोमिटर रहेछ यहाँबाट चाहिँ चिसापानी चाहिँ। कुन ठाउँमा आइयो? धाप ड्याम आइपुग्यो न, एक ठाउँ चाहिँ यही हो धाप ड्याम आइयो। बबाल छ मौसम। हेलो गाइस, बल्ल बल्ल हामी चाहिँ यो धाप ड्याम चिसापानी ताल पनि के र यसको यहाँ आइपुगेका छौँ। र यहाँ चाहिँ वातावरण एकदम चिसो छ। अनि यो देख्नु सक्नुहुन्छ ताल एकदम आनन्द के। अब यसको बयानै गर्न गाह्रो छ होइन। अनि यस तालको वरिपरि घुमेर म चाहिँ अवलोकन गरेर तपाईँहरूलाई देखाउँछु। र यत्रो दुःख कष्ट यो हाइक एकदम सफल आनन्द महसुस भएको छ। बिचमा पानी पर्यो अनि खुट्टाले पनि ठाउँ छोडिसकेको थियो, तर यहाँ आएपछि ती सबै दुःखहरू चाहिँ हरायो। तपाईँहरू पनि एकचोटि यो धाप ड्याम चाहिँ आउनु भएको छैन भने सबै के के न होला भनेर चाहिँ आउनुभयो भने चाहिँ गाह्रो हुन्छ। तर एउटा अब प्रकृति प्रेमीको लागि चाहिँ यो ठाउँ पनि एकदम राम्रो, वातावरण एकदम राम्रो छ। अब तल गर्मी छ होइन, म त झन् हिजो तराईबाट आएको, तल विराटनगरबाट एकैचोटि यहाँ धाप ड्याम आइपुग्दा त एकदम स्वर्ग पुगे जस्तो अनुभूति भइरहेछ। म तपाईँहरूलाई देखाउँदै जानेछु है त। त्यत्रो थकान, अघि खुट्टा भाँचिनु खोजिरहेको थियो, खुट्टाले ठाउँ छोडेको थियो। अब यो चिसो पानीमा खुट्टा हालेपछि चाहिँ सम्पूर्ण त्यो थकानहरू, त्यो यो खुट्टा गलेका दुखेका एकदम आनन्द अनुभूति भएको छ। यहाँ माछाहरू पनि विभिन्न प्रकारको रहेछ, स्वर्ग जस्तो ठाउँ। तपाईँको यो पारी देखेको यो बादल, हामी चाहिँ टुवालो पनि भन्थ्यौँ यसलाई। यो कस्तो राम्रो दृश्य पनि देखिरहेछ। तर आउनको लागि हाइक गरेर आउन चाहिँ हामीलाई भनेको टाइमभन्दा धेरै लाग्यो। जस्तै अघि हामी कति बजी हिँडेको थियौँ, सायद 10 बजीतिर हिँडेको थियौँ होला, अहिले 2:30 भइसक्यो। भनेको 2:30, 2:10तिर, 2:10तिर चाहिँ आइपुगेको थियौँ होला हामी। धेरै हामीलाई चाहिँ टाइम लाग्यो किनकि हिँड्ने बानी पनि भएन। तर यहाँ आएपछि यो आनन्द महसुस भइरहेछ। हेर, टक्क भ्यू हेर्दै खाने हो। ल गाइज, पानी परिरहेछ। अब पानी निकै ठुलो पर्नेवाला छ र अब चाहिँ 3 बज्यो, हामीलाई आउनै 5 घन्टा लागेको थियो। जाडो छ र फर्किन चाहिँ एकदम असम्भव जस्तो भयो, रात पर्ने जस्तो भयो, फेरि जङ्गलको बाटो भनेर। अब हामी चाहिँ चिसापानीतिर लाग्दैछौँ है त। चिसापानी जान्छौँ अब हामी चाहिँ, 3 किलोमिटर छ यहाँबाट। अहिले चाहिँ अब ठुलो पानी परिरहेको छ, त्यही भएर हामी यो विश्राम स्थलमा बस्यौँ। र यहाँबाट यो चिसापानी जान चाहिँ 3 किलोमिटर रहेछ। अब हामीलाई यता झर्नभन्दा फर्किनभन्दा चिसापानी गएर रेस्ट गर्न चाहिँ अलिक हुने भयो, किनकि खुट्टा दुखेर एकदम गाह्रो पनि भइरहेछ हामीलाई आज मलाई। अनि यस पछाडि चाहिँ म चाहिँ चिसापानी जाने हो। पानीमा अब कतिखेर हुन्छ पानीमा, अब चाहिँ पानी ठुलो परिरहेछ, देख्न सक्नुहुन्छ। त्यही हो, अब ठिक छ, योमा हिँड्न पनि एक खालको रमाइलो छ होइन। ल गाइस, हामी चिसापानी जाँदैछौँ, पानीमा गाह्रो भइरहेछ। फाइनल्ली म चाहिँ चिसापानी आइपुगेँ। यो धाप ड्यामबाट चिसापानीसम्मको 3 किलोमिटर चाहिँ पुरै नै पानीले चुट्यो। अनि यहाँ आएर चाहिँ अहिले रुम खोजेर, यो रुमको चाहिँ 1000 रुपियाँ हो, एकदम राम्रो प्राइसमा राम्रो रुमहरू रहेछ। अनि त्यस पछाडि चाहिँ खानाहरू चाहिँ यहाँ चिकन 400 र भेज चाहिँ 300 रहेछ। राम्रो छ, लोकेसन पनि राम्रो छ। यो फर्स्टमा हामी यता धाप ड्यामबाट आउँदाखेरि फर्स्ट होटल नै हो यो चाहिँ। आज म चाहिँ यहाँ बस्छु अनि भोलि बिहान फेरि फर्क्ने छ। आज खुट्टाहरू एकदम दुखिरहेछ,